दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। धमाधम बन्दैछन् बाँकेको खल्ला झगडियामा आपतकालीन तटबन्ध। सिन्धुपाल्चोकमा यतिखेर 17,000 मानिस बाढीबाट प्रभावित हुने अनुमान। काठमाडौँ महानगरपालिकाको बजेट सीमा 25 अर्ब 11 करोड। अन्तत बालेन शाह सरोज गुरागाईसँग घोडा टेकेसँगै कार्यपालिका बैठकले गर्यो बजेटको कार्यसूची सार्वजनिक। यसबारेमा विशेष जानकारी। माधव कुमार नेपाल र रामकुमारी झाँकी एउटै मञ्चमा, तर बोलचाल भने भएन। यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली र देउबाबीच बालुवाटारमा आकस्मिक बैठक, सत्ताभित्र खटपट सुरु भएको हो त। वामदेव गौतम एकीकृत समाजवादीमा जाने साउन 2 गते पार्टी एकता गर्ने घोषणा भएको वामदेव गौतमको दाबी। कुन पद लिएर जाँदैछन् त? फडीराजलाई सोधपुछका लागि बोलाइएको प्रति कमल थापाको गम्भीर आपत्ति। पूर्व राजा ज्ञानेन्द्र शाह माथि सरकारले लगायो कानुनी डण्डा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा समाहित हुँदैछन्। दुई पार्टीबीच साउन 2 गते राष्ट्रिय सभा गृहमा एक समारोहका बीच एकताको घोषणा गर्ने सहमति भइसकेको छ। सहमति पत्रमा अध्यक्ष नेपाल र नेता गौतमले हस्ताक्षर गरेका छन्। नेकपा एमाले बेवास्ता गरेपछि गौतम नेकपा यसमै जान तयार भएका हुन्। यसअघि पनि यो सहमति भइसके पनि भाँडिएको थियो। गौतम नेकपा यसमा प्रवेश गरेपछि कुन जिम्मेवार लिएर जाँदैछन् चासोको विषय बनेको छ। दुई नेताहरूबीच सहमतिपछि हामीले नेकपा यसका उपाध्यक्ष गङ्गालाल तुलाधरलाई सोध्यौँ। उनले भने अहिले पार्टी एकता गरिहालौँ भनेर 2 गतेको लागि समय तोकेका छौँ। बाँकी सङ्गठनात्मक विषयमा छलफल गर्न बाँकी नै छ। एकतापछि पनि जिम्मेवारी लगायतको विषयमा भने छलफल हुनेछ। उनले गौतम मार्फतबाट आएको नेताहरूलाई पनि उचित जिम्मेवारी दिने बताइएको छ। गौतमलाई तेस्रो वरीयता दिने पार्टीमा भित्राउने सहमति भएको अर्का एक नेताले जानकारी दिए। उनले भने हामीले वामदेव गौतमजीलाई अध्यक्ष र सम्मानित नेतापछि तेस्रो वरीयता दिने सहमति गरेका छौँ। यो पत्रमा नखुलाइएको मात्रै हो, उहाँलाई वरिष्ठ नेता पद दिइनेछ। अध्यक्ष माधव कुमार नेपाल सम्मानित नेता झलनाथ खनालपछि वरीयताको हिसाबमा गौतम हुने ती नेताको दावी छ। नेकपा यसका बेदुराम भूषाल, परमेश हमाल र घनेन्द्र बस्नेत वरिष्ठ नेता छन्। गौतमपछि चौथो वरीयतामा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे रहनेछन्। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा 25 अर्ब बराबरको बजेट ल्याउने भएको छ। आज शुक्रबार महानगर प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको राजस्व परामर्श समितिको बैठकले 25 अर्ब 11 करोडको बजेट सीमा निर्धारण गरेको छ। बैठकमा मेयर बालेन्द्र शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिए। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। आज बस्ने 40औं नगर कार्यपालिका बैठकले समेत बजेट ल्याउने मिति घोषणा गरेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र बालेन शाह र सरोज गुरागाईको तिक्तताका बीच पनि बालेन शाहले बैठक बोलाएसँगै काठमाडौँ महानगरपालिकाको बजेट निर्धारण भएको हो, जसले गर्दा काठमाडौँवासीहरू पनि यतिखेर खुसी भएका छन्। अनेक प्रयास गर्दा पनि छेक्न नसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक शुक्रबार राखेका थिए। मेयर शाहको कार्यकक्षमा समितिका सदस्य सचिव एवं प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई सहितको बैठक बसेको हो। बैठकमा उपमेयर सुनिता डंगोल, केही जनप्रतिनिधिहरू पनि सहभागी थिए। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गरेर बैठक राख्न खोजेपछि उपमेयर सुनिता डंगोल र वडा अध्यक्षहरू तयार भएका थिएनन्। शाहले प्रमुख प्रशासकीय बिना नै प्रशासनलाई प्रस्ताव तयार गर्न लगाए पनि अन्य जनप्रतिनिधि तयार नभएपछि सो बैठक बस्न सकेको थिएन। तर अन्तत 2081 पुस 8 गते यता प्रमुख प्रशासकीयसँगको तिक्ततालाई भुल्दै बालनले उनको समेत उपस्थितिमा बैठक राखेका हुन्। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी बाध्यता थियो, तर गुरागाईलाई नस्वीकार्ने बालेनको अडानले अब स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक सकिएपछि बजेट ल्याइने भएको हो। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी हुँदा काठमाडौँको बजेट ल्याउने गरी बैठक राखेको हो। असार मसन्दासम्म बजेट पारित गरिसक्नुपर्ने कानुनी बाध्यतामा परेका बालेनले गुरागाई सहितको बैठक राखेका हुन्। न्याय दिने सबैमा सुबुद्धि पलाओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू, काजी बाबाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हस्ताक्षर अभियानमा सहभागी भए। हप्ता दिन अघि रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले आफूहरू साथमा रहेको र नआत्तिन समेत रवि लामिछानेलाई सन्देश दिए। उनीसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी थिए। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेलाई रासोपाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध रासोपाले पार्टीको तेस्रो स्थापना दिन असार 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाएको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिकको सहभागिता देखिएको छ। देशभित्र मात्रै होइन, देश बाहिरबाट पनि अभियान सञ्चालन भएको रासोपाले जनाएको छ। हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै कलाकारको सहभागिता बाक्लो देखिएको छ। 2 हप्ता अघि नै कलाकार रमेश उप्रेतीले रविका पक्षमा हस्ताक्षर गर्दै अहिले रविले कडा परीक्षा दिएको र नतिजा पनि राम्रै आउने बताए। रविले उनीमाथि कस्तो प्रतिशोध भएको हो भन्ने थाहा नभए पनि उनीमाथि प्रतिशोध नसान्न सरकारलाई आग्रह गरे। अदालतले दिएको आदेश मान्नुपर्छ, प्रतिशोध कस्तो मलाई थाहा भएन। उनले भने, म भन्छु सरकारले रविमाथि प्रतिशोध नसाधोस्, देशकै सेवा गर्ने हो भने सबै मिलेर गरौँ। हिजो बिहिबार मात्र अभिनेत्री मनिषा कोइरालाले राज्यले रविमाथि प्रतिशोध साधेर अन्याय गरेको भन्दै रविका पक्षमा हस्ताक्षर गरिन्। रविका पक्षमा कलाकार विपिन कार्की, किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले पनि हस्ताक्षर गरेका छन्। हस्ताक्षर अभियानमा लोपोन्मुख राउटे समुदायका व्यक्तिहरू समेत सहभागी भएका छन्। रविका पक्षमा पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराईले समेत हस्ताक्षर गरे। हस्ताक्षर अभियानले कसलाई कसरी जेलमुक्त हुन्छ रवि लामिछाने भन्ने जनताको चासो छ। हस्ताक्षर अभियानले रवि जेलमुक्त हुने त होइन, अदालतले गरेको आदेशको पालना गर्नुको कुनै विकल्प छैन। बुटवलमा रहेको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाएपछि लामिछाने कारागार चलान भएका थिए। त्यसपछि रासोपाले सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर सङ्कलन गरिरहेको छ। हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभावित पार्न खोजेको भन्ने समेत रासोपामाथि आरोप लाग्ने गरेको छ। रासोपा हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजेको भन्ने आरोपको खण्डन गर्छ। रासोपाका प्रवक्ता मनिषा सरकारले लामिछानेमाथि प्रतिशोध साधेको छ है भन्ने बुझाउनका लागि अभियान चलाएको बताएका छन्। हस्ताक्षर अभियानले जनताको अभिमत देखाउँछ। हाम्रो जे माग छ, जे काम भइरहेको छ त्यसमा समर्थन जनाउन अभिमत सङ्कलन गरिरहेका छौँ। अभियान भनेको प्रतिशोध साधिएको हो भन्ने बुझाउनु हो। उनले राज्यले व्यक्तिमाथि प्रतिशोध साध्दा अन्य देशमा पनि यस्ता अभियान चलाइएको बताए। Nelson Mandela, Mahatma Gandhi, Martin Luther King, Aung San Suu Kyi, नेपालमा पनि सीके राउत, रेशमलाल चौधरी, शेरबहादुर देउबा, गगन थापा सबैले विभिन्न कालखण्डमा हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। रासोपा अभिमत सङ्कलन गर्ने भन्दै राजनीतिक विश्लेषक देवराज दाहाल अभिमत देखाएर जनता र अदालतलाई प्रभावित पार्ने अभियानमा रासोपा लागेको आरोप लगाउने भएका छन्। हिजोका दिनमा अदालत बाहिर मान्छे भिड बनाएर अदालतलाई त्रास दिएका घटनाहरू रहेको भन्दै दाहालले त्यसकै निरन्तरतामा रासोपा रहेको बताए। न्यायाधीश पनि यही समाजकै व्यक्ति रहेको भन्दै हस्ताक्षर अभियानले अदालतलाई प्रभाव पार्ने उनको भनाइ छ। 20 दिनमा 15 लाख हस्ताक्षर, 37 लाख सहयोग प्राप्त। रासोपाले जनताको हस्ताक्षर सङ्कलन थालनी गरेको आज जेठ 27 गतेसम्म 20 दिन भएको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको अध्यक्ष बन्नका लागि पार्टीमा फर्किएको बताएका छन्। एक टेलिभिजनसँग कुराकानी गर्दै उनले अबको आफ्नो लक्ष्य पार्टीको आगामी नेतृत्व अध्यक्ष बन्नु रहेको बताएकी हुन्। बिहिबार इमेज टेलिभिजनका पत्रकार जगदीश खरेलले लिएको अन्तर्वार्तामा भण्डारीले आफूले सरकारी सेवा सुविधा परित्याग गर्दै राष्ट्र र पार्टीको हितमा राजनीतिमा फर्किएको जानकारी दिइन्। उनले यो सबै गर्नका लागि तपाईँ एमालेमा अध्यक्ष बन्नुपर्छ भन्ने हो भन्ने सोधिएको प्रश्नमा उनले भण्डारीले भनेका छन्, हो। नेकपा एमालेको राजनीतिमा सक्रिय भएकी उनले व्यक्तिगत पद लोलुपता र महत्वाकांक्षा होइन, राष्ट्रिय आवश्यकताका विषयमा सक्रिय हुन खोजेकी हुँ। भण्डारीले केही साता अघि मात्रै राष्ट्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। उनी नेकपा एमालेको राजनीतिमा सक्रिय भइसकै भावी अध्यक्षका रूपमा एमालेमा चर्चा परिचर्चा भएको छ। उनले आफ्नो प्राथमिकतामा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण, उद्योग, कृषि, रोजगारीका माध्यमबाट अर्थतन्त्रको सबलीकरण, शिक्षा तथा स्वास्थ्यको गुणस्तर वृद्धि र जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौती सहितका विषय रहेको आफ्नो एजेन्डा रहेको बताएका छन्। उनी वर्तमान अध्यक्ष केपी शर्मा ओलीबारे भनिन्, उहाँ दुई कार्यकाल अध्यक्ष भइसकेकाले अब दोहोरिएर नेतृत्वमा आउनुहुन्न भन्ने मलाई विश्वास छ। मैले चिनेको केपी ओली त्यस्तो होइन। उनले पार्टीभित्र विगतमा देखिएको विभाजन र गुटबन्दी स्वीकार गर्दै त्यसलाई अब समाधान गरी एमालेलाई थप सुदृढ बनाउन रहेको बताएकी छन्। केपी ओलीसँग आफ्नो माया प्रेम समेत भएको उनको दावी छ।